सबैलाई नमस्कार। आज हामी व्यवस्थापनका सिद्धान्तहरू के हुन् भन्नेको बारेमा अलि डिस्कस गर्नेछौँ र व्यवस्थापनको सिद्धान्त कसका सिद्धान्तलाई बढी प्रयोग भइरहेका छन् अथवा कसका सिद्धान्त बढी मान्यतामा छन् भनेर हामी यसमा अभ्यास गर्नेछौँ। व्यवस्थापनको अभ्यास जसले प्रयोग गर्दै आए अथवा ती मान्यताहरूलाई जसले सर्वमान्य रूपमा प्रयोग गरे तिनै थिएन व्यवस्थापनका सिद्धान्तहरू हुन्। र व्यवस्थापनमा व्यवस्थापनका सिद्धान्तहरू जब मानिसहरूको उत्पत्ति भयो त्यहीदेखि नै व्यवस्थापन सुरुवात भयो अथवा व्यवस्थापन म्यानेज गर्ने कार्य सुरु भयो र सिद्धान्तहरू पनि व्यवस्थापन अनुसार र उसको कार्य अनुसार सङ्गठनको उद्देश्य, लक्ष्य अनि त्यो सङ्गठनको संस्कृति भनौँ, सङ्गठनको संरचना अनुसार व्यवस्थापनका सिद्धान्तहरू पनि परिवर्तन हुँदै गए। तर सर्वमान्य रूपमा प्रयोग भएका सिद्धान्त र अहिले पनि धेरै सङ्गठनहरूले प्रयोग गर्दै आएको सिद्धान्तको रूपमा हेनरी फोयलका सिद्धान्तलाई लिन सकिन्छ। हेनरी फोयलले 14वटा सिद्धान्त प्रतिपादित गरे, जुन 14वटा सिद्धान्तमध्ये जो 14वटा सिद्धान्तहरू अहिले पनि के छन्, सबैले प्रयोग गर्दै आएका छन्। हरेक सङ्गठनमा यी सिद्धान्तहरूलाई प्रयोग गरेको पाइन्छ। सुरुको सिद्धान्त हेर्ने हो भने कार्य विभाजन भन्ने छ। कार्य विभाजन भनेको वर्क डिभिजन। अब काम गर्दाखेरि कुनै पनि व्यवस्थापनमा कर्मचारीलाई कसरी कार्य विभाजन गर्ने र उनीहरूलाई के काम दिने, उनीहरूको योग्यता, क्षमता र स्किल अनुसारले, क्यापेबिलिटी अनुसारले उनीहरूलाई के दिने, कामलाई विभाजन गर्ने र यो कार्य विभाजन गरेपछि के हुन्छ, सङ्गठनको उत्पादनमा वृद्धि गर्न सकिन्छ र सङ्गठनको व्यवस्थापनलाई पनि के गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ भनेर कार्य विभाजन भनेर पहिलो पोइन्टमा उहाँले व्याख्या गरेका छन्। दोस्रोमा छ अधिकार र दायित्व। अधिकार र दायित्व भनेको उनीहरूलाई अधिकार र दायित्व कस्तो दिइरहेको छ त, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटीहरूको बारेमा यसमा दिएको छ। कस्तोलाई अधिकार कति दिने, सङ्गठनमा कार्य गर्ने कर्मचारीहरूलाई उनीहरूको क्षमताको आधारमा अधिकार र दायित्व, उनीहरूले गर्नुपर्ने कार्यहरूको यसमा छुट्याएको छ। त्यसपछि अनुशासन छ। अनुशासन भनेको डिसिप्लिन, डिसिप्लिनमा बस्नुपर्छ। अर्गनाइजेसनमा काम गर्दाखेरि एउटा कुनै पनि नीति नियम र प्रक्रिया हुन्छ, त्यो नीति नियम प्रक्रिया इमान्दारीका साथ पालना गर्नुपर्छ र सङ्गठनले अराएका कार्यहरू समयमै गरेर सक्नुपर्छ भनेर यो सिद्धान्त अथवा यो को तेस्रो सिद्धान्त उहाँले प्रतिपादित गरेको सिद्धान्तमा उल्लेख गरेको पाइन्छ। त्यसै गरी आदेशमा एकता भनेको कुनै पनि सङ्गठनमा कार्य गर्ने कर्मचारीहरूको आदेश दिने व्यक्ति एउटा भए पनि तिनीहरूको आदेशमा एकता, युनिटी अफ कमान्ड भन्छ यसलाई। युनिटी अफ कमान्ड भनेको सहायक कर्मचारीलाई एकपटक एकजना मात्रै आदेश दिनुपर्छ, अर्थात् एकजनाले दुईजनाले दियो आदेश भने त्यो एउटा सहायक कर्मचारीले के छ, समस्या हुन सक्छ अथवा उसले त्यो गर्ने काम उसले निर्देशन पूर्ण रूपमा गर्न सक्दैन। त्यसैले एउटा अधिकारी एउटा सुपरभाइजर छ भने एउटा सुपरभाइजरले सम्पूर्णलाई एउटै किसिमको आदेश दिनु पर्यो। आदेशमा एकता भनेको मतलब दुईजनाले आदेश दिनु हुँदैन। सहायक म्यानेजर र म्यानेजर दुईटा कुनै कम्पनीमा काम गर्छन् भने सहायक म्यानेजर र म्यानेजरले दुइटैले एउटालाई अर्को अलग अलग काम दियो भने त्यसले के हुन्छ, विरोधाभास, त्यसले समस्या पैदा हुने, विभिन्न किसिमको समस्या आउँछ भन्न सकिन्छ। त्यसै गरी निर्देशनमा एकता। निर्देशमा एकता भनेको क्रियाकलाप गर्दाखेरि कुनै साझा उद्देश्य हासिल गर्नको लागि निर्देशन दिइन्छ, त्यसको लागि एकजना मात्रै निर्देशन दिने व्यक्ति हुनुपर्छ। यसमा पनि एकजना मात्रै सबै एकाइप्रति उत्तरदायी हुनुपर्छ भनेको मतलब निर्देशमा पनि एकता रहेछ। यसमा पनि निर्देशमा एकता, आदेश दिँदा निर्देश दिँदा कस्तो हुन्छ, आदेश र निर्देश यस्ता कस्तो हुन्छ भने माथिल्लो लेभलको कर्मचारीले आफ्नो तल्लो लेभलको कर्मचारीलाई निर्देश दिन सक्छ, तर आदेश भनेको एउटा कुनै ग्रुप फर्मेट गरेर त्यो ग्रुपको आधारमा एउटा त्यसबाट निस्केको लिडरले दिने निर्देश आदेश हुनसक्छ। निर्देश भनेको माथिल्लो लेभलको कर्मचारीले तल्लो लेभललाई पनि दिन सक्छ। सुपरभाइजर जस्तो मान्छेले आदेश दिन सक्छ, त्योभन्दा माथिल्लो लेभलको मान्छेले निर्देश दिन सक्छ। अब अर्को कुरो व्यक्तिगत हितभन्दा साझा हितमा प्राथमिकता भनेको subordination of individual interest to general interest भनेको subordinate to of individual interest to sub के भन्छ त्यसलाई टु जनरल इन्ट्रेस्ट भनेको व्यक्तिगत हितभन्दा साझा हितमा के दिने, प्राथमिकता दिने। भनेको मतलब सङ्गठन मेरो हो, सङ्गठन म जस्तो हो, मैले सङ्गठनको कार्य राम्ररी गर्यो भने सङ्गठनमा उत्पादन वृद्धि गर्न सक्यो, सङ्गठनमा भएका क्रियाकलापलाई सही तरिकाले म्यानेज व्यवस्थापन गर्न सक्यौँ र सङ्गठन नै मेरो हो भन्ने एउटा सिद्धान्त राख्यो भने त्यो।
त्यो के हुन्छ त? व्यक्तिगत हितभन्दा साझा हितमा प्राथमिकता दिएको सिद्धान्त रूपमा लिन सकिन्छ। कर्मचारीको पारिश्रमिक भनेको कुनै पनि सङ्गठनमा कार्य गर्ने कर्मचारीहरूलाई उनको आवश्यकता, उनीहरूको काम र उनीहरूको लेभल अनुसारले सबैलाई समान पारिश्रमिक हुने हिसाबले पारिश्रमिकको व्यवस्था गर्नुपर्छ। र यस्तो पारिश्रमिक कुनैमा विरोधमा आउने हिसाबको, अर्थात् एउटै तहका कर्मचारीहरूलाई फरक फरक।